नमस्कार। बलिउड नायिका मनिषा कोइरालामाथि जुन हिसाबले अहिले अभद्र गरिने जुन काम गरिएको छ त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। मनिषा कोइराला भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जिडिपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बचाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जा अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी ओहदा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो, मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्राएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्, मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन, नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नुहोला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनिषा कोइरालालाई अहिले पनि I am with Manisha Koirala. सबै नागरिकले मनिषा कोइरालालाई स्वागत गर्नुहोस्। सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय छ, साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने, सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा, बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले एक महिनाको एकजनाबाट 10 रुपैयाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौँ पैसा कमाइरहेका छन् यिनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौँ होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल तेर्सो मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसामध्ये नेपाल तेर्सो नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनिषा कोइरालामाथि त्यो अपैती गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्।
भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु। मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रमले सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ, बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनिषा कोइराला भिख माग्न गएकी होइन। भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौं रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौं रुपियाँ कमाइराखेको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो जो अभियन्ताहरू हुनुहुन्छ, जो जो यो राष्ट्रलाई माया गर्नुहुन्छ, अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ। त्यति भन्छु म। सबैलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म आग्रह गर्न के चाहन्छु भने यो नक्सा सार्वजनिक गरेर मात्र हुँदैन, थप कूटनीतिक पहल सरकारले चालोस्, थप कूटनीतिक पहल अगाडि बढाओस् र ठाउँ ठाउँबाट मनिषा कोइराला जुन विभेद छ त्यो विभेदको विरुद्धमा छौँ हामी, मनिषा कोइरालाको साथमा छौँ र साथमा हामी आग्रह गर्न चाहन्छौँ, यदि मनिषा कोइरालामाथि त्यो काम हुन्छ भने भारतका कुनै पनि टेलिभिजनहरू नेपालमा चल्न दिनु हुँदैन। यदि सरकारले त्यो हामीलाई चलायो भने तपाईँ सडकमा उत्रिनुपर्छ र सरकारको यो काम सञ्चार मन्त्रालयको। पहिला एक फेरि सञ्चार मन्त्रालयले एउटा नियम ल्याएको थियो, मिडिया क्लिन फिड विधेयक ल्याएको थियो। क्लिन फिड विधेयक फेरि लागू गर्नुपर्छ। क्लिन फिड विधेयकले यो भारतीय प्रचार प्रसारलाई रोक्छ र भारतका च्यानलहरू पनि बन्द हुने अवस्था हुन्छ। र त्यसका लागि नेपालका ती हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू सबै तयार हुनुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट हुने बेला आएको छ। र जाँदा जाँदा एउटा प्रश्न गर्छु, सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नु होला। यति भने तपाईँलाई पुग्छ होला। तपाईँ राष्ट्रका लागि कराउनुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्। हामीबाट पनि यदि भोलि कहिलेकाहीँ गलत हुन्छ भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ, तर सच्चा कामका पछाडि तपाईँको हात धोएर लाग्नुभयो भने तपाईँ यो देशको अपराधी हो, यो विकास विरोधी हो, यो राष्ट्र विरोधी हो। यो कुरा तपाईँहरू बुझ्नुहोला। हस्, धन्यवाद।
इंडियन मीडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूं, मैं अपने मालिक को बॉस कहता हूं, बाप नहीं।
नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चिजको साँच्ची नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन, आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने? उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोगभन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भने त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौँ? र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौँ, यसलाई बढाइ नै राखौँ, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्ची नै देशभक्त हौँ भने हामीले सोचौँ कि छिमेकी राष्ट्रपट्टि सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौँ, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन्।
र यो चिजलाई हामीले नबिर्सौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौँ र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौँ र उनीहरूको राजनैतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौँ। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौँ। सबैभन्दा ठुलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौँ भने जीवनशैली पनि यस्तो बनाउन सक्छौँ। सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौँ, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौँ, लागि नै रहौँ र यो जित हाम्रो हुनैपर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दियौँ र यो चिजको अडानमा हामी रहि नै रहौँ। हस्, thank you.